सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन म ध्रुवजङ थापा। आउनुहोस् धेरै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। बिराउने बालेन मिलाउने रवि, चुक्ने बालेन झुक्ने रवि, तर आखिर कहिलेसम्म? सरकार बनेको 5 महिना पार भयो, जेनजी आन्दोलन भएको 1 वर्ष पुरा हुँदैछ। 2/3 केपी शर्मा ओली नेतृत्वको सरकारलाई हेलिकप्टरबाट लखेटेर बनेको बालेन सरकारमाथि प्रशस्तै प्रश्नहरू उब्जिन थालेका छन्। तर सरकारको ताला चाबी बोकेका बालेन शाहलाई भने बाल मतलब छैन। बालेन मिस्टर इन्डिया जस्तो अदृश्य बनेका छन्, जो कहाँ जान्छन् के गर्छन् कसैलाई थाहा हुँदैन। भौतिक रूपमा न उनी रास्वपाको बैठकमा जान्छन् न त संसद बैठकमा। पार्टीको वरिष्ठ नेता, रास्वपाको संसदीय दलको नेता जस्तो व्यक्ति पार्टीको बैठकमा नगएर जान्छन् कहाँ? झन्डै 2/3 सरकार प्रमुख सदनमा उपस्थित भएर जनताको प्रश्नको जवाफ र सरकारले गरेको कामको ब्रिफिङ नगरेर जान्छन् कहाँ? आफूलाई प्रधानमन्त्री बनाएको जनता र पार्टी भन्दा बालेन शाहको विशेष महत्त्व र ध्यान अरू केमा छ? यसको जवाब सिङ्गो देशले मात्र होइन, हाल आएर रास्वपाका नेता कार्यकर्ताहरूले पनि खोज्न थालेका छन्। अब अति भयो, अब सहनु भनेको लास हुनु हो, अब चुप बस्नु भनेको मुर्दा हुनु हो। अब बोल्नुपर्छ, प्रश्न सोध्नुपर्छ। आफैले जिताएर पठाएको प्रतिनिधिलाई प्रश्न सोध्ने अधिकार नागरिकलाई संविधानले दिएको छ। कुनै पनि देश विधि प्रक्रिया र नियमले चल्छ, संविधान र कानुनले चल्छ। संविधान र कानुन भन्दा माथि प्रधानमन्त्री त के देशको राष्ट्र प्रमुख राष्ट्रपति पनि हुँदैनन्। तर पछिल्लो बालेन शाहको शैली, स्वभाव र तौर तरिका हेर्ने हो भने उनी आफैलाई रास्वपाको विधान भन्दा पनि माथि, देशको संविधान भन्दा पनि माथि राखेको देखिन्छ। पार्टीको बैठक भनाउनलाई त्यसलाई बाल दिएका छन्, संसद बैठकलाई पनि बाल, झापा 5 का जनताहरूलाई पनि बाल, आफ्नै रास्वपाका सांसदहरूलाई पनि बाल। यस्तो छ प्रधानमन्त्री बालेन्द्र शाहको चाल। यो तालले रवि दाई भनिदिनु पर्यो, कसरी आम जनताले विश्वास गर्ने कि बालेनले देश बनाउँछ भनेर। देश भन्ने कुरा सिस्टमले, नियमले चल्ने हो, विधिले बनाउने हो, तर त्यसलाई तोडेर जे मन लाग्यो त्यही गरेर कसरी बन्छ देश? बालेनको स्वभाव र शैलीले रिलेसनमा भएको गर्लफ्रेन्डले त छोडेर जान सक्छ, विश्वास नगरेर आजित भएर अनि यस्तो मनमर्जी र एकल काटे स्वभावले कसरी बन्छ देश? अब यसको जवाब बालेनलाई प्रधानमन्त्री बनाउने बालेनको सुरक्षा कवच रास्वपाका सभापति रवि लामिछानेले सिङ्गो देश र जनतालाई दिनुपर्छ। अब देशले जवाब बालेनसँग होइन रविसँग खोज्न थालेको छ। अब मतदाताहरूले हिसाब बालेन शाहसँग होइन रवि लामिछानेसँग माग्न थालेका छन्, किनकि रविले जन्माएको रास्वपाले बालेन जन्माएको हो। बालेनले गरेको गल्तीको जवाबदेहिता र भरपाई अब रवि रास्वपाले तिर्नुपर्छ। सरकार बनेको 5 महिनामै चारैतिरबाट रास्वपाका सरकारका मन्त्री र प्रधानमन्त्री सांसदहरू स्वयं रास्वपाका सभापति रवि लामिछाने पनि प्रशस्त प्रश्नहरूको घेरामा घेरिन थालेका छन्। तर दुर्भाग्य रवि र रास्वपाका मन्त्री सांसदहरूसँग सही प्रश्नको उचित जवाब पनि छैन। शब्द खेलाउने, वाक्य घुमाउने उदाहरण र उखानको सहाराले प्रश्नहरूलाई रुमुल्याउने भन्दा तार्किक जवाब रवि लामिछानेसँग र त्यसका सांसदहरूले, रास्वपाका सांसदहरूले र मन्त्रीहरूले दिन सकेका छैनन्। विश्वास नलागे यो रिपोर्ट हेर्नुहोस्, कसरी प्रश्नको चेपुवामा पर्दैछन् रवि रास्वपाका मन्त्री सांसदहरू। स्वीकार्नुहोस् यो रिपोर्ट अबको क्रममा।
सरकार बनेको 5 महिनामै उत्रियो रास्वपा र बालेन सरकारको सुशासनको मुकुन्डो हो। दर्शकवृन्द, जनताले आशा, भरोसा र विश्वास गरेको बालेन सरकारप्रति आम नागरिकमा चरम निराशा र आक्रोशको पहाड चुलिँदो क्रममा देखिन्छ। 2082 साल चैत्र 13 गते प्रधानमन्त्री बालेन्द्र शाह बालेनको सरकार गठन हुँदा आम जनताले देशमा आमूल परिवर्तन र सुशासनको ठूलो अपेक्षा गरेका थिए। तर सरकार बनेको 5 महिना पुरा हुन लाग्दा यो सरकार र यसका खम्बाहरूको वास्तविक चरित्र र हैसियत उदाङ्गो भएको छ। जनता र सञ्चारकर्मीका जायज प्रश्नहरूको ओहिरो लाग्दा सरकारका मन्त्री, सांसद र स्वयं रास्वपाका सभापति रवि लामिछाने रक्षात्मक मात्र बनेका छैनन्, बरु झुट, चटक र गैर जिम्मेवार अभिव्यक्तिका सहारा लिँदै आफ्नो नाङ्गो रूप प्रदर्शन गरिरहेका छन्। समग्र रास्वपा, यसका मन्त्री, सांसद र प्रधानमन्त्री बालेन्द्र शाहको वर्तमान हकीकतलाई केलाउँदा सकारात्मक पक्षभन्दा नकारात्मक पक्षहरू बढी देखिन थालेको छ।
100वटा थिर्न आउँछ नि, अब थिर्न एउटा भयो उहाँ सच्ने छोराछोरी रमाएर खान पाइयो, बाई छोरा भने त बढी म बुढो मान्छे दुध पाउने त भयो।
थिएन नि सर, कहाँ ब्याकअप हुन्छ? काठमाडौँमा ब्याकअप हुन्छ त मात्र अब एउटा छ, त्यो त्यही लिएर आएको हामी।
रास्वपा सांसद आशिका तामाङ पछिल्लो समय संसद र कानुनको खिल्ली उडाउन माहिर खेलाडीका रूपमा प्रस्तुत भएकी छन्।
मुलुकको नीति निर्माण गर्ने संसद बैठक बिचैमा छाडेर हिँडेको गम्भीर विषयमा पत्रकारहरूले प्रश्न गर्दा उनले दिएको जवाब, मैले बैठक बङ्क गरेको वा हापेको होइन, मलाई पिसाब लागेर बाहिरिएको भन्दै झुट बोलेर दिउँसै रात पारिन्।
हिजो संसद किन स्किप गर्नुभयो मान्यज्यू?
कस्तो पिसाब फेर्न जान नपाउने म झोला बोकेर?
ए त्यस्तो?
आशिकाको यो जवाब संसदको गरिमा माथिको एउटा भद्दा मजाक हो। झुट बोल्न माहिर आशिकाले यसअघि आफैले संविधान उचालेर बनाएको भ्लगर टिकटक भिडियोलाई ढाकछोप गर्न यो एआईले बनाएको भिडियो हो, यो फेक भिडियो हो भन्दै सिङ्गो देशलाई मूर्ख बनाउन खोजेकी थिइन्। हाल सदनमा सभामुखले नियममा रहन भनेर निर्देशन दिँदाको समेत झोकिएर झोला बोकेर संसद हल बाहिर निस्किएकी आशिकाले पिसाब फेर्न गएको भन्दै ठाडो झुट बोलिन्।
हिजो संसद किन स्किप गर्नुभयो मान्यज्यू?
कस्तो पिसाब फेर्न जान नपाउने म झोला बोकेर?
ए त्यस्तो?
पाउने म झोला बोकेर?
ए त्यस्तो?
पिसाब फेर्न जानुभयो होइन मान्यज्यू, रिसाइराख्नु भएको थियो।
कुनै बेला मेरो अनुहार हाँसिरहेको हुन्छ, कुनै बेला एकदम स्याड भयो होला, एकदम रुइरहेको हुन्छ, कुनै बेलामा अलि एग्रेसिभ भयो होला।
यहाँ सत्ता पक्षकै माननीय अनावश्यक सरकारकै विरोधमा आएको देखियो नि त।
मान्छे भन्ने मान्छे सुन्नु न, मान्छे भएर जन्मेपछि विभिन्न खालको फेसियल एक्सप्रेसनहरू क्रिएट हुन्छ। अब जनताको मुद्दाहरू मेरो टाउकोमा भारमा आउँदाखेरि त्यो चाहिँ अब प्रोसेसमा कार्यान्वयन हुँदा ढिला सुस्ता।
तपाईँ त एक्लै हुनुहुन्न नि।
बालेन सरकारका गृहमन्त्री सुदन गुरुङको कार्यशैली र अभिव्यक्ति कुनै परिपक्व मन्त्रीको जस्तो नभई एउटा सडकको चटेको जस्तो देखिन्छ। आफूलाई भोट हालेर मन्त्री बनाएका मतदाताहरूले कामको परिणाम माग्दा 4 महिनामै परिणाम चाहिने भए भोट फिर्ता लैजानुस् भन्दै जनताको अपमान गरे। सञ्चारकर्मीहरूले यसबारे जवाब माग्दा मैले त कार्यकर्तासँग मजाक पो गरेको हो त भन्दै गृहमन्त्री सुदन गुरुङले पदको उपहार र खिल्ली उडाए। अझ उनीमाथि छानबिन गर्न बनेको समितिको प्रतिवेदन अझै किन सार्वजनिक भएन भन्ने गम्भीर प्रश्नमा पत्रकारलाई घिज्याउँदै र जिस्क्याउँदै उनले म हजुरलाई नै लिएर दिन्छु नि भन्ने जस्तो अल्लारेर गैर जिम्मेवार जवाब दिएर उनी पन्छिए।
हामीले गर्ने भनेको तपाईँलाई काम भयो पुग्ने होइन र?
एकदम
होइन। 4 महिनामा फेरि तपाईँले कायापल्ट गर्नु म सक्दैन, सिधै हो, भोट लिएर जानु।
पहिले भन्नु पर्थ्यो नि हजुरले।
होइन, म त भनेको हेर्नु, म त प्रश्न मान्छे मैले पहिला पनि भनेकै हो।
ग्यासको सहज आपूर्ति गर्न नसकेर बजार व्यवस्थापनमा पुरै असफल भएका रास्वपाका उद्योग मन्त्री गौरी कुमारी यादवमाथि ठूला उद्योगीहरूलाई बजेट र करका नीतिगत सूचना बेचेको गम्भीर आरोप लागेको थियो। मन्त्रीको अक्षमताका कारण सर्वसाधारणले दैनिक उपभोग्य वस्तु र ग्यासको अभाव झेलिरहनु परेको विषयमा आम सञ्चारकर्मीहरूले सोधेको प्रश्नको उनीसँग चित्तबुद्धो र प्रमाणिक जवाब देखिँदैन।
40 लाख सिलिन्डर आयो मन्त्रीज्यू, तर
कहिले पनि यति गएको थिएन, त्यति चाहिँ गएको छ, तर कहाँ गएको छ?
हो, यो प्रश्न चाहिँ मन्त्रीज्यूले यसको उत्तर भेट्नु भएन, यसको उत्तर भेट्नु भएन हजुरले।
व्यवस्थापनमा चुकेको अनुभूति भयो भएन?
उहाँहरूको भनाइ थियो कि हजुरले 4 महिनासम्म हाफ सिलिन्डर गरिदिनु भयो, त्यसले गर्दा यस्तो समस्या आएको हो, उहाँहरूको भनाइ त्यो थियो।
तर त्यो कहाँ गएको रहेछ त त्यत्रो
सरकारको डाटा भन्दा पनि सिलिन्डर कता गयो भन्ने भयो अरे के?
होइन, एमाले कङ्ग्रेस माओवादीकै लाइन हो त त्यो सबै।
अर्को विषय पनि मैले सोध्न खोजेको, उद्योगहरू तपाईँहरूले पुराना उद्योग धमाधम चलाउन खोज्नु भएको छ, तर ती उद्योगहरूको अवस्था चाहिँ कतिपय चाहिँ पुराना मेसिनबाट, कबाड मेसिनबाट उद्योगहरू चल्न सक्छ कि सक्दैन, यो सरकारले के गर्न खोजेको, यस्ता अनेकन प्रश्नहरू उठिरहेका छन्। हेटौडा कपडा उद्योगदेखि विराटनगर जुट मिल, वीरगञ्ज चिनी कारखानासम्मको सन्दर्भमा तपाईँहरू कहाँ आइपुगेको रिपोर्टहरू के छ, के भइरहेको छ त्यसमा?
त्यसमा हेटौडा कपडा उद्योगको 10वटा लुम चलिसकेको छ। जम्मा हामीले 33 लाख रुपियाँ खर्च गऱ्यौँ। त्यो चाहिँ सबै मसिन रसियन मसिन हो, त्यो सबैमा खिया लाग्दैन। अबको 100 वर्षपछि पनि त्यसमा खिया लाग्दैन। जस्ताको त्यस्तै अलिकति मेन्टेनेन्स गरेर उनीहरूले चलाइराख्नु भएको छ। उहाँहरू के अरे आर्मीहरू चलाइराख्नु भएको छ। 475वटा लुम छ, त्यो सबै हामी 13 करोड दियो भने उहाँहरू पुरै चलाइदिन्छ।
तर त्यसले त ठुलो घाटा निम्त्याउन सक्छ, ठुलो विद्युत खपत हुन्छ, किनभने प्रविधि कहाँ पुगिसक्यो भन्ने प्रश्नहरू पनि गरिरहेका छन्।
तपाईँहरूलाई थाहा होला, आर्मी र पुलिस र एपिएफ र हाम्रो कर्मचारी वर्गमा र यो के भन्छ यो सबै स्कुलहरूमा दिँदाखेरि 10 अर्ब रुपियाँ हाम्रो बाहिर गइरहेछ।
आफ्ना सांसद र मन्त्रीहरू एकपछि अर्को काण्ड र विवादमा फसेपछि रास्वपाका सभापति रवि लामिछाने यति बेला सबैको बचाउ र ढाकछोप गर्नमै व्यस्त देखिन्छन्। तर आफ्ना नेताहरूको अक्षमता, बदमासी र चटकलाई ढाकछोप गर्दा गर्दै रवि लामिछाने जनताको नजरमा नाङ्गिँदै गएका छन्। हिजो प्रतिपक्षमा हुँदा सुशासन र नैतिकताका ठुला गफ दिने रवि आज आफ्नै पार्टीका मन्त्री र प्रधानमन्त्री र सांसदहरूको कृत्य लुकाउन खोज्दा जनताको अगाडि नाजवाफ र हैरान बनेका छन्।
सबै भद्रगोल र अराजकताको नेतृत्व गरिरहेका प्रधानमन्त्री बालेन्द्र शाह यति बेला भने खोपीको देउता जस्तै बनेका छन्। जो कहाँ छन्, के गर्दैछन् कसैलाई थाहा छैन। सरकार गठन भएदेखि हालसम्म आफ्नै पार्टीको एउटा पनि आधिकारिक बैठकमा सारिक नभएका प्रधानमन्त्री बालेन्द्र शाह देश सङ्कटमा फस्दै जाँदा र आफ्नै क्याबिनेट असफल साबित हुँदा पनि प्रधानमन्त्री संसद बैठकमा समेत अनुपस्थित रहने र नागरिकका प्रश्नहरूसँग भाग्ने गरिरहेका छन्। यसको जवाब भने रास्वपाका सभापति रवि लामिछानेले दिनु परेको छ। बिराउने बालेन मिलाउने रवि जस्तो देखिन्छ।
प्रधानमन्त्रीले लेख्नुभएको विषय, उहाँ त एउटा पोएट पनि हो नि त, एउटा कलाकार पनि हो नि त, एउटा कवि। आज यत्रो भिडमा पनि मैले एक्लो महसुस गर्न सक्दिनँ। आज कति मान्छे हुनुहुन्छ तपाईँहरू। त्यस कारणले त्यस्तो त्यो हामीले सोचे जस्तो हो कि हरेक शब्दका अर्थहरू खोज्न गयो भने त्यसको राजनीतिक अर्थ भन्ने नै होइन नि। यति सिङ्गो पार्टी छ, यहीँसँगै उभिएको छु, यहीँसँगै उभिएको छ, यहाँ पार्टी सिङ्गो उभिएको छ, कहाँ हुनुहुन्छ त्यो एक्लो?
प्रधानमन्त्री व्यक्ति होइन नि सभापतिज्यू।
त्यो अर्को अर्थमा तपाईँले त तान्नुभयो, त्यो पनि त्यसमा चिन्ता गर्नु पर्दैन।
समग्रमा बालेन सरकार र रास्वपाका सांसदहरू जनताको काम गर्ने र नीति निर्माण गर्ने थलो संसदलाई केवल स्टन्ट गर्ने अखाडा बनाइरहेका छन्। संसदमा उत्तेजित, अराजक र सस्तो लोकप्रियताका लागि मात्र बोल्ने तर सरकारमा बस्दा सिनको पनि नभाज्ने उनीहरूको प्रवृत्तिले संसदको मूल्यवान समय र राज्यको स्रोतको बर्बादी मात्र भइरहेको देखिन्छ। हिजो पुराना दलहरूलाई चोर र भ्रष्ट भन्दै गाली गरेर सत्तामा पुगेका नयाँ अनुहारहरूको यो 5 महिना हविगत के स्पष्ट पार्छ भने नेतृत्व र दृष्टिकोण बिनाको नयाँ शक्ति पनि पुरानो शक्तिभन्दा कम घातक र अराजक हुने रहेछ। सुशासनको नाममा जनतालाई झुक्क्याउने यो चटक अब धेरै दिन टिक्नेवाला छैन।
सरकार बनेको सुरु सुरुमा जोस देखाएको बालेन सरकारको युवा जोसलाई एकपछि अर्को गर्दै अदालतले नत्थी लगाइदिएपछि आफै रणभुल्लमा परेको देखिन्छ। स्टन्ट चर्चा र सस्तो प्रचारबाजीका लागि धमाधम प्रहरीको दुरुपयोग गरेर पूर्व मन्त्रीदेखि प्रधानमन्त्री, व्यापारीदेखि पत्रकारसम्मलाई पक्रेर काम देखाउन खोजेको बालेन सरकारले हालसम्म जति पनि पक्रिएका उच्च पदस्थ व्यक्तिहरूलाई धमाधम अदालतले छोड्न आदेश दिएपछि अब सरकारको नियत र प्रक्रियामाथि नै प्रश्न उब्जिन थालेको छ। पहिले सुन अनि थुन, पहिले प्रमाण जुटाऊ अनि मुद्दा चलाऊ भन्ने सामान्य प्रक्रिया भन्दा उल्टो बाटोमा सरकार हिँड्दा आफ्नै कामले बालेन सरकार आलोचित बनेको देखिन्छ। सरकार बनेको 24 घण्टामा पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरे पनि पक्रेको 2 साताभित्रै अदालतले प्रमाण र आधार नपुगेको भन्दै छोड्ने आदेश दियो। पछिल्लो क्रममा मेडिकल व्यवसायी दुर्गा प्रसाई र पत्रकार किशोर श्रेष्ठको पक्राउमा पनि प्रमाण नपुगेको भन्दै अदालतले छोड्ने आदेश दियो। सरकारले यसरी नेपाल सरकारको भनौँ न नेपाल प्रहरीको दुरुपयोग गरेर कानुनकै उपहास गर्ने कार्य गर्दा हाल सरकार र प्रहरी सङ्गठनमाथि नै अविश्वास उत्पन्न हुन थालेको छ। सरकारले प्रमाण र आधार बिना नै पक्राउ गर्दा राज्यको स्रोत शक्तिको नाश समेत भइरहेको छ। कार्यपालिका र न्यायपालिकाको लडाईँले मुलुकलाई अराजकतातर्फ धकेलिरहेको जस्तो देखिन्छ। बालेन सरकारले बुझ्न जरुरी छ कि भ्रष्टाचार विरुद्धको युद्ध फेसबुकको लाइक र सडकको तालीले जितिँदैन। यसका लागि बलियो कानुनी प्रमाण र सुदृढ अनुसन्धान चाहिन्छ। अनुसन्धान कमजोर राखेर अदालतलाई मात्र गाली गर्नु कार्यपालिकाको आलो काँचोपन हो। त्यस्तै न्यायपालिकाले पनि आफूमाथि लागेको भ्रष्ट र पुराना दलहरूको संरक्षण केन्द्र भन्ने गम्भीर जनआरोपलाई चिर्नै पर्छ। यदि प्राविधिक छिद्र खोजेर ठुला माछाहरू सधैँ उम्किरहने र साना जनता मात्रै जेल परिरहने हो भने अदालतप्रतिको जनविश्वास पूर्ण रूपमा ध्वस्त हुनेछ, जसको परिणाम निकै भयानक हुन सक्छ। जुन प्रतिबिम्बको रूपमा गत साल भदौ 23 र 24 गते सिंहदरबार र संसद भवनसँगै सर्वोच्च अदालत पनि निशानामा परेको परिघटनाले छर्लङ्ग बनाउँछ। आउनुहोस्, बालेन सरकारले धमाधम पक्राउ गर्ने, न्यायालयले धमाधम छोड्ने, के हो त खेल? यस विषयमा तयार पारेको एक विशेष रिपोर्ट हेरौँ अबको क्रममा।
बालेन्द्र शाह बालेन नेतृत्वको रास्वपा सरकार गठन भएदेखि कार्यपालिका र न्यायपालिका बीच एउटा गम्भीर र अभूतपूर्व शक्तिको टकराव सुरु भएको देखिन्छ। सरकारले सुशासन र भ्रष्टाचार विरोधी आक्रामक अभियानका नाममा पुराना शक्तिशाली नेता, मन्त्री र ठूला व्यवसायीलाई पक्रने तर अदालतले उनीहरूलाई एकाएक गर्दै थुनामुक्त गरिदिने श्रृङ्खलाले नाटकीय रूपमा अगाडि बढेको देखिन्छ। सरकारले पक्राउ गरेका हाई प्रोफाइल व्यक्तिहरू केपी शर्मा ओलीदेखि जनआस्था पत्रिकाका अध्यक्ष किशोर श्रेष्ठसम्मलाई अदालतका आदेशमा छाडिएको छ। जेनजी आन्दोलनमा अत्याधिक बल प्रयोग गरी नागरिक दमन गरेको र गौरीबहादुर कार्की आयोगको प्रतिवेदनले दोषी ठहर गरेको आधारमा बालेन्द्र शाहको नेतृत्वको सरकारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आकस्मिक पक्राउ पुर्जी जारी गरी गत साल चैत्र 14 गते नियन्त्रणमा लिएको थियो।
तर सर्वोच्च अदालतले व्यक्तिगत संलग्नताको ठोस आधार र प्रत्यक्ष प्रमाणको अभाव र तथा पक्राउ पूर्जी स्थापित फौजदारी प्रक्रिया नमिलेको भन्दै ओलीलाई चैत्र 26 गते हिरासत बाहिर राखेर अनुसन्धान गर्न आदेश दियो। केपी शर्मा ओलीले पनि आफूमाथि वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले प्रतिशोध साधेर प्रमाण आधार बिना नै पक्राउ गरेको आरोप लगाउँदै आएका छन्।
यो देश हाम्रो देश हो, अरूको होइन भन्दैन, जो नेपाली हुन् उनीहरूको देश हो यो। तर गलत बाटोमा लान कसैलाई पनि छुट छैन, सही बाटोमा देशलाई लानुपर्छ, यस देशमा शान्ति फर्काउनुपर्छ, लोकतन्त्र फर्काउनुपर्छ र यस देशको संविधान रक्षा गर्नुपर्छ, यस देशको संस्कार सभ्यता संस्कृति त्यसलाई फर्काउनुपर्छ र देश अगाडि बढाउनुपर्छ। त्यो काम नेकपा एमाले।
ओलीसँगै जनदमन र दण्डहीनताको आरोपमा पक्राउ परेका नेपाली कङ्ग्रेसका नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि अदालतले तत्कालै ओलीसँग छाड्ने आदेश दियो। अदालतले नीतिगत निर्णयमा सामूहिक जिम्मेवारी हुने भए पनि फौजदारी कसुर स्थापित गर्न व्यक्तिको स्पष्ट र प्रत्यक्ष प्रमाण हुनुपर्ने भन्दै लेखक पनि अदालतका आदेशमा हिरासत मुक्त बने। पूर्व मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता दीपक खड्का सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र सीआईबीको संयुक्त टोलीले जलविद्युत र वित्तीय अनियमितताका गम्भीर आरोपमा 2082 साल चैत्र 15 गते समातेको थियो। तर सर्वोच्च अदालतको संयुक्त इजलासले खड्काको पक्राउ प्रक्रियामा गम्भीर त्रुटि देखाउँदै र थुनामै राखेर अनुसन्धान गर्नुपर्ने वस्तुनिष्ठ आधार नदेखिएको भन्दै उनलाई 2083 साल वैशाख 3 मा छोडिएको थियो। पूर्व महासंघ अध्यक्ष तथा उद्योगी धितोपत्र बजार र बीमा क्षेत्रमा करोडौंको गम्भीर वित्तीय घोटाला गरेको आरोपमा प्रहरीले व्यवसायी शेखर गोल्छालाई नियन्त्रणमा लिएको थियो। काठमाडौँ जिल्ला अदालतले प्रहरीको म्याद थप्ने मागलाई अस्वीकार गर्दै अनुसन्धानका लागि हिरासतमा राख्नुपर्ने कुनै कारण नभएको भन्दै तुरुन्तै रिहा गर्ने आदेश जारी गर्यो। फेसबुकमा सेयर भइसकेको एउटा फोटोको विषयलाई लिएर प्रहरीले वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई साइबर अपराधको शैलीमा साउन 27 मा पक्राउ गरेको थियो। 2083 साल भाद्र 1 मा सर्वोच्च अदालतले पक्राउको कुनै ठोस आधार नभएको, सञ्चार उपकरण जफत गर्नु प्रेस स्वतन्त्रता विपरीत भएको र नियत राजनीतिक प्रतिशोध पूर्ण देखिएको भन्दै व्यक्तिगत जमानीमा तत्काल छाड्न आदेश दियो। मुलुकको वित्तीय प्रणाली र ब्याङ्क सहकारी विरुद्ध अराजक आन्दोलन छेड्ने र बैंकिङ कसुर गरेको आरोपमा वर्तमान सरकारले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पटक पटक पक्रने र अदालतले पटक पटक छाड्ने नियति चलिरहेको थियो। पछिल्लो क्रममा दुर्गा प्रसाईको अभिव्यक्तिलाई लिएर प्रहरीले असार 28 गते पक्राउ गरेको थियो। तर पक्राउ गरेको 24 घण्टा बित्न नपाउँदै अदालतले उनको अभिव्यक्ति स्वतन्त्रता र हिरासत बाहिर बस्न पाउने कानुनी अधिकारको रक्षा गर्दै हिरासत मुक्त गर्ने आदेश दियो। यसले सरकारले कानुनको खिल्ली उडाएको रूपमा पनि धेरैले गुनासो गरे। नागरिक स्तरमा पछिल्लो क्रममा सरकारले पक्राउ गर्ने अदालतले छाड्ने परिपाटीका कारण कानुनकै उपहार र दुरुपयोग भएको आलोचना समेत सुरु भएको छ। एनसिएल खरिद बिक्री काण्डका मतियार उच्च कर्मचारीहरू अर्बौंको कर छली र एनसिएलको सेयर खरिद बिक्री घोटाला बिउत्याउँदै सरकारले केही उच्च पदस्थ पूर्व कर्मचारी र बिचौलियालाई समात्यो। तर अन्तर्राष्ट्रिय कानुन र प्राविधिक छिद्रहरूको सहारा लिँदै अदालतले उनीहरूलाई थुनामै राखिरहनु गैरकानुनी हुने ठहर गर्दै उन्मुक्ति दियो। अदालतका आदेशहरू र कानुनी नजिरहरूले पनि केही स्पष्ट पार्छन् भने बालेन सरकारसँग सुशासनको हुटुटी त छ, तर कानुनी परिपक्वताको भने चरम अभाव देखिन्छ। फौजदारी न्यायको स्थापित सिद्धान्त भनेको पर्याप्त प्रमाण नजुटाई कसैलाई पनि थुन्न पाइँदैन। सरकारले मिडिया र सामाजिक सञ्जालमा ताली पाउनका लागि हतार हतार हाई प्रोफाइलहरू समात्ने तर अदालतमा तथ्य र प्रमाण पेश गर्न नसक्दा छाड्नुपर्ने बाध्यात्मक अवस्था देखिन्छ। स्थापित कानुनी प्रक्रिया मिचेर आकस्मिक पक्राउ पुर्जीको दुरुपयोग गर्दा अदालतले नागरिकको मौलिक हकको रक्षा गर्न बाध्य भई उनीहरूलाई छोड्नुपर्ने देखिन्छ। अर्कोतर्फ आम सर्वसाधारण र सरकारको बुझाइमा अदालतको भूमिका शङ्कास्पद र रहस्यमय देखिन्छ। नेपालको न्यायालय, अदालतका न्यायाधीश र नोकरशाही ब्युरोक्रेसीमा दशकौंदेखि पुराना दलका एमाले, कङ्ग्रेस र माओवादीले आफ्ना खल्तीका मान्छे भर्ती गरेका छन्। नयाँ र वैकल्पिक शक्ति बालेन र रास्वपाको समीकरण सफल भयो भने आफ्नो अस्तित्व सकिने डरले पनि पुराना दलहरूको इसारामा अदालतले जानी जानी सरकारलाई कमजोर बनाउन र असफल बनाउने अवरोध सिर्जना गरेको आशंका पनि कतिपयको छ। अभियुक्तमाथि भ्रष्टाचार वा अपराधका पर्याप्त आधार हुँदाहुँदै पनि अदालतले पक्राउको ढाँचा नमिलेको वा प्रक्रियागत त्रुटि भएका जस्ता मसिना प्राविधिक विषयलाई समातेर अपराधीहरूलाई छोड्ने आदेश दिएको देखिन्छ। यसले गर्दा सरकारको मनोबल गिर्ने र भ्रष्टहरूले न्यायालयलाई सुरक्षित ओडार बनाउन सफल भएको जस्तो देखिन्छ।
नेपालको संसदीय इतिहासमा संसदको गरिमा र सरकारको जवाबदेहितालाई लिएर लामो समयदेखि बहस चल्दै आएको छ। कतिपय अवस्थामा कार्यपालिका र व्यवस्थापिकाप्रति उत्तरदायी नभएको र संसद केवल राजनैतिक दाउपेचको थलो मात्रै बनेको आरोप लाग्ने गरेको छ। तर हालैका दिनहरूमा सभामुख दोलप्रसाद अर्यालले खेल्नु भएको चाल्नु भएको आक्रामक र प्रभावकारी कदमले संसदलाई मात्र चलायमान बनाएको छैन, सिङ्गो सरकार र मन्त्रीहरू प्रधानमन्त्रीहरूलाई पनि जनताप्रति जवाबदेही बन्न बाध्य पारेको छ। लामो समयदेखि विपक्षी दलहरूले सदनमा उठाएका प्रश्न र विशेष गरी प्रधानमन्त्रीको राष्ट्रिय हित तथा सीमा सम्बन्धी अभिव्यक्तिलाई लिएर संसद अवरोध र विरोधको सामना गरिरहेको सन्दर्भमा सरकार संसदमा उपस्थित हुन पन्छिरहेका बेला सभामुख अर्यालले प्रतिनिधि सभा नियमावलीको नियम 56 देखि 60 सम्मको व्यवस्थालाई सुदृढ गर्दै त्यसलाई भनौँ न प्रयोग गर्दै लागू गर्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित भई सांसदहरूको प्रश्नको जवाब दिन रुलिङ गर्नुभयो। यस ऐतिहासिक रुलिङले सिंहदरबारको बन्द कोठामा रहने कार्यकारी प्रमुखलाई जनताप्रति र जनप्रतिनिधिहरूप्रति सर्वोच्च थलो रोस्तममा उभिनै पर्ने कानुनी र नैतिक दबाव सिर्जना गरेको छ। सभामुखको यो सक्रियता र प्रधानमन्त्रीमा सीमित मात्रै छैन, जाजरकोट भूकम्प र धादिङका सन्तोष राईको शव व्यवस्थापन जस्ता संवेदनशील भनौँ न जनसरोकारका मुद्दाहरूमा सम्बन्धित मन्त्रीहरूलाई 3 दिनभित्र संसदमा जवाब दिन निर्देशन दिएर सभामुखले मन्त्रालयहरूको सुस्त र त्यो कार्यशैलीलाई पनि झकझकाउनु भएको छ। संसदमा सांसदहरूले राख्ने प्रश्न केवल औपचारिक गफगाफ मात्रै नभएर सिङ्गो देश र जनताको आवाज हो भन्ने कुरालाई यस कदमले पुनः पुष्टि गरिदिएको छ। संसद चलायमान हुनु भनेको लोकतन्त्र जीवित हुनु हो। जब सभामुख तटस्थ र बलियो अभिभावकीय भूमिका निर्वाह गर्दै नियमको पालना गराउँछन् तब मात्रै कार्यपालिका निरङ्कुश हुन पाउँदैन। प्रधानमन्त्रीले आगामी भदौ 10 मा संसदमा उपस्थित भएर प्रश्नोत्तरमा भाग लिने तय हुनुले पनि विधिको शासन र संसदीय सर्वोच्चताको जित भएको देखाउँछ। सभामुखको यो दोहोरो कदमले नेपाली राजनीतिमा सकारात्मक तरङ्ग पैदा गरिरहेको छ भने सरकार र मन्त्रीहरूलाई ओठे जवाबमा मात्र सीमित नभई संसदप्रति पूर्ण रूपमा उत्तरदायी बनाउने यो अभ्यासले आगामी दिनमा नेपाली संसदीय प्रणालीलाई अझै परिपक्व, पारदर्शी र जनमुखी बनाउने आशा जगाएको छ। यो प्रयासका लागि सभामुख दिपी अर्याल पक्कै पनि धन्यवादका लायक बनेका छन्। सभामुखको यो कार्यले उनको परिपक्वता र राजनीतिक कद पनि उचो भएको छ। हवस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आगे दिनुहोस्। छुटिन्छु, नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।